आउनुहोस्, हामी यति बेला परमेश्वरको वचनबाट हामी केही कुरा सुन्न र सुनाउन हामी गइराखेका छौँ। र यति बेला यहोशू 2 अध्यायकोबाट अघि हामीले पढ्यौँ, 2 अध्यायको 12 देखि लिएर हामी 21 पदसम्म हामी पढ्यौँ। परमेश्वरले त्यो यरीहोको सहरलाई कब्जा गर्न लागेका थिए। यति बेला परमेश्वरले त्यो एउटा नयाँ ठाउँ इजरायलीहरूलाई दिन लागेको थियो। र त्यहाँनिर जाँदै गर्दाखेरि चाहिँ पहिलो चाहिँ यहोशूले के गरेका छन् भनेदेखिलाई चाहिँ यहाँनिर दुईजना अथवा दुईभन्दा बढी हुनसक्छ जासुसीको रूपमा त्यो यरीहो सहरभित्र उनीहरूलाई त्यहाँ पठाएको छ। त्यो यरीहोको भेट लिनका लागि, त्यहाँको विषयमा मतलब के भन्छ सुन्नका लागि, त्यहाँको विषयमा थाहा गर्नका लागि यहोशूले त्यो कब्जा गर्नभन्दा अगाडि, त्यो सहरलाई कब्जा गर्नभन्दा अगाडि चाहिँ यो जासुसहरूलाई पठाएको छ। अनि जासुसहरू जुन चाहिँ गएको घटना चाहिँ अघि हामीले पढ्यौँ। र जासुसहरू त्यहाँनिर त्यो यरीहोको त्यो सहरभित्र पसेका छन्। राहब वेश्याको घरमा यो दुईजना जासुसहरू चाहिँ यति बेला पुगेका छन्। अनि यो दुईजना जासुसहरू त्यो वेश्याको घरमा लुकेका छन्, शरण लिएका छन्। अनि त्यो बिचमा धेरै उनीहरूको बिचमा बातचित भएको छ, गफ गरेका छन् कि त्यहाँनिर चाहिँ यो राहबले के भनेको छ भनेदेखिलाई चाहिँ कि राहबले अघिबाट नै सुनेका छन्, इजरायलीहरूसँग चाहिँ एकदम एउटा ठुलो अदृश्य शक्ति छ, परमेश्वर हुनुहुन्छ, उनीहरूसँग चाहिँ लडाइँमा जित्न सक्दैन भन्ने कुरा चाहिँ अघिबाट नै यो यसले इन्फर्मेसन लिइसकेका थिए। अनि यो गफहरू त्यति बेला गर्छन्। अनि उनीहरूले यो उनीहरूलाई के भन्छ भने यो वेश्याले कि परमेश्वरले चाहिँ नि तपाईँहरूलाई चाहिँ चलाउनु भएको छ, तपाईँहरूको साथमा चाहिँ परमेश्वर हुनुहुन्छ, अनि तपाईँहरूसँग चाहिँ लड्न कोही पनि सक्दैन। यो वेश्याले थाहा पायो कि मेरो सहर चाहिँ अब हार्दैछ, यो सहर चाहिँ, यो मेरो सहर चाहिँ अब नाश हुँदैछ, तपाईँहरूको हातमा परमेश्वरले अघिबाट दिइसक्नु भएको छ भन्ने कुरा चाहिँ यो वेश्या जुन चाहिँ राहबले त्यो बेला थाहा पाएका छन्, गरेका छन्। यो कुराहरू चर्चा गर्दा गर्दाखेरि चाहिँ त्यहाँ के भएको छ भने त्यो सहरको राजाहरूले त्यो राहब वेश्याको घरमा मानिसहरू पठाएको छ। कोही मानिसहरू आएको छ, गुप्तचरहरू आएको छ, पक्रनका लागि पठाएको छ। तर यो स्त्रीले त्यो जासुसी गर्नेहरूलाई त्यति बेला लुकाएको छ। अनि त्यहाँनिर लुकाएर चाहिँ बादमा के भएको छ भने त्यो मान्छेहरू आएर फर्किसकेको बादमा चाहिँ त्यहाँनिर के गरेको छ भने उनीहरू एउटा झ्यालबाट चाहिँ नि त्यो पर्खालबाट उनीहरूलाई बाहिर मलाई पठाइदिए। र त्यहाँनिर एउटा के भन्छ प्रतिज्ञा के गरेको छ भनेदेखिलाई चाहिँ नि एउटा प्रमिस के गरेको छ भने कि यो वेश्याले एउटा रिक्वेस्ट गरेको छ कि हामीलाई थाहा छ कि यो सहर चाहिँ तपाईँहरूको हातमा दिइसकेको छ, हाम्रो मानिसहरू अब नष्ट हुनेछ, तर तपाईँहरूले चाहिँ मलाई चाहिँ मेरो परिवारलाई चाहिँ, यहाँ अघि हामीले सुन्यौँ दाजुभाइ दिदीबहिनी बाबुआमा, यहाँ त्यो चर्चाहरू हामी सुन्यौँ, मेरो परिवारलाई चाहिँ तिमीहरूले बचाउनु पर्छ है भनेर चाहिँ त्यहाँनिर भन्नुहुन्छ। अनि त्यहाँदेखि त्यो जासुसहरू जब त्यो घरबाट गइसकेपछि एउटा शर्त राखेको छ, त्यो जुन चाहिँ झ्यालबाट, मतलब खिड्की भनौँ न है हाम्रो बुझ्ने भाषामा, त्यो खिड्कीबाट जब उनीहरू भागेको त्यो खिड्कीबाट चाहिँ नि त्यहाँनिर चाहिँ त्यो जासुसहरूले के भनेको छ भने रातो डोरी चाहिँ त्यहाँनिर झुन्डाइराखे, ताकि भोलिको दिनमा परमेश्वरले यो यरीहोको सहर चाहिँ इजरायलीहरूको हातमा दिँदै गर्दाखेरि चाहिँ यो रातो डोरीलाई हेरेर अथवा यहोशूको मानिसहरू भनौँ न है, इजरायलीहरूले चाहिँ यो रातो डोरीलाई देखेर चाहिँ त्यो परिवारलाई सुरक्षा दिने हिसाबमा, सुरक्षा दिने कारणमा चाहिँ त्यो त्यहाँ चिन्हको रूपमा चाहिँ लगाइराख्नु भनेर त्यहाँनिर त्यसरी जासुसहरू फर्के। अनि त्यसरी त्यो रातो कपडा अथवा रातो डोरी त्यहाँ झुन्डाइकन राखेको छ। अनि बादमा हामीलाई थाहा छ त्यो भेट लिनेहरू फर्केर गइसकेपछि त्यसको बादमा त्यो जेरिको सहरलाई बाहिरबाट नै उनीहरू सातचोटि त्यहाँनिर चाहिँ परिक्रमा गरेको, घुमेको, जुन चाहिँ त्यो पुजारीदेखि लिएर यहोशूदेखि लिएर जम्मै इजरायलीहरू चाहिँ त्यो सहरको वरिपरि घुमेको, मतलब त्यो राउन्ड मारेको त्यहाँनिर हाम्रो बाइबलमा लेखेका छन्। अनि अन्तमा गएर चाहिँ सातौँ दिनमा गएर चाहिँ के गरेका छन् भने उनीहरूले ठुलो स्वरमा कराउनु पर्थ्यो। अनि यरीहोको त्यो पर्खाल चाहिँ त्यति बेला त्यहाँनिर चाहिँ के भन्छ भत्किएर नाश, मतलब के भन्छ त्यो जम्मै एउटा के भन्छ त्यो बाउन्ड्री नै त्यहाँनिर भत्किएको कुराहरू बाइबलमा लेखेका छन्। अनि त्यति बेला चाहिँ त्यो आक्रमण गर्दै जाँदाखेरि चाहिँ यो जुन चाहिँ राहाबको जुन चाहिँ घरलाई चाहिँ सुरक्षा दिएको चाहिँ हाम्रो बाइबलले बताउँछ। अनि इजरायलीहरूले त्यति बेला हतार हतार त्यहाँनिर गएर त्यो परिवारको खिड्कीमा जुन घरमा चाहिँ त्यो रातो लुगा मतलब त्यो डोरी झुन्डाइएको थियो, त्यो परिवारलाई चाहिँ सुरक्षा दिनुपर्छ भनेर उनीहरूको घरमा गएर सुरक्षा दिएको हाम्रो बाइबलले यसरी बताउँछ। तर हामी यहाँनिर आजको दिनमा फेरि पनि यही सन्दर्भमा हामी एउटा दुईवटा गहिरो कुरालाई हामी हेर्न गइराखेका छौँ। हाम्रो बाइबलमा यो राहाबको जुन चाहिँ विश्वास थियो नि, यो स्त्रीको एउटा विश्वास चाहिँ यस्तो खालको विश्वास थियो कि अघिबाट नै हाम्रो बाइबलले के भन्छ भने चाहिँ नि, तपाईँले मान्नुभएको तपाईँको ईश्वर, तपाईँको परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ भनेर चाहिँ नि त्यो स्त्रीले चाहिँ अघिबाट नै त्यो विश्वास आइसकेको थियो। अनि उसलाई थाहा भइसकेको थियो कि हाम्रो सहर चाहिँ अब नाश हुँदैछ, किनभने यस्तो सेना आउँदै हुनुहुन्छ, यस्तो खालको एउटा मानिस, एउटा जाति आउँदैछ, जुन जातिलाई चाहिँ सृष्टिकर्ता परमेश्वर आफैले नेतृत्व गरिराखेका छन्, डोर्याइराखेका छन्। अनि यो यस्तो खालको जाति जुन जातिसँग चाहिँ लड्न सक्दैन भन्ने कुरा चाहिँ आफैलाई एकदम त्यो थाहा भइसकेका छन् यो स्त्रीलाई। अनि यसै कारणले गर्दाखेरि चाहिँ उसको भित्र हृदयबाट चाहिँ नि त्यो परमेश्वरलाई विश्वास गर्दथे। हाम्रो बाइबलमा अघि नै हामी पढिहाल्यौँ, त्यहाँनिर पढ्दै जाँदाखेरि हामी थाहा गर्छौँ कि यो राहाब वेश्याले चाहिँ नि परमेश्वरलाई त्यति बेला नै विश्वास गरिसकेका थिए। पहिलो मेरो पोइन्ट चाहिँ के हो भने नि, राहाब वेश्याको जुन चाहिँ भित्र इनर एउटा फेथ थियो नि, विश्वास थियो नि, त्यो विश्वास चाहिँ नि उसले चाहिँ नि कामद्वाराबाट चाहिँ नि प्रमाणित गर्यो। कामद्वारा चाहिँ नि एज प्र्याक्टिकली एउटा के भन्छ त्यो विश्वासलाई चाहिँ नि उसले यहाँनिर चाहिँ नि प्रकट गरेको हामी देख्छौँ। र हामी अलिकति बाइबल अघि पढेकै खण्डमा हामी हेर्दा यो वेश्या आमाले के काम गर्यो होला? जासुसीहरू आउँदै गर्दाखेरि, परमेश्वरको जनहरू आउँदै गर्दाखेरि यो वेश्याले काम गरेको चाहिँ के हो भने, एक 12 पदमा हामी त्यहाँनिर एउटा सेन्टेन्स छ त्यहाँनिर, मैले तपाईँहरूमाथि दया देखाएकी हुनाले, यो उनीहरूको बातचित चलिराखेको कुरा हो। र यो मैले के भन्दैछ भने, मैले चाहिँ तपाईँहरूमाथि दया देखाएको हुनाले चाहिँ मेरो परिवारलाई पनि बचाउनु पर्छ। त्यसको मतलब चाहिँ नि यो राहाब स्त्रीले गर्नुभएको पहिलो कदम चाहिँ के थियो भने नि, पहिलो काम चाहिँ नि प्रभुलाई विश्वास गरिसकेको छ उसले भित्र हृदयबाट, तर त्यो विश्वासलाई प्रकट गर्नको लागि चाहिँ उसले कामबाट प्रकट कसरी गर्नुभयो भनेदेखिलाई चाहिँ नि परमेश्वरको यो दुई दासहरूलाई जासुसको रूपमा आएको थियो, यो दुई दासहरूलाई चाहिँ नि दया देखायो। हाम्रो बाइबलमा प्रष्टसँग भनेको छ। पहिलो उसले विश्वास गरेको, उसको विश्वासलाई चाहिँ कसरी प्रमाण गर्दैछ भने चाहिँ नि त्यो जुन चाहिँ दया देखाएर चाहिँ नि आफ्नो विश्वासलाई प्रमाण गर्दैछ। यद्यपि यो जुन चाहिँ राहाबले चाहेको भए यो जासुसीहरूलाई त्यति नै बेला पक्राउ गरेर उनीहरूलाई जेलमा लाउन सक्थ्यो, उनीहरूलाई त्यहाँको राजालाई मलाई खबर दिनु सक्थ्यो। तर पनि यो वेश्या आइमाईले के गरेका छन् भने यी परमेश्वरलाई विश्वास गरेको कारणले, विश्वास लागेको कारणले गर्दाखेरि चाहिँ नि उसले आफ्नो विश्वासलाई चाहिँ यहाँ कामबाट चाहिँ प्रकट गरिराखेका छन्। पहिलो चाहिँ उसले प्रभुको सेवकहरूलाई चाहिँ नि दया देखाएको यो पहिलो काम, एउटा मर्सी देखाए, दया देखाएको काम, त्यहाँ सुरक्षित दिएको काम, यो चाहिँ पहिलो काम उसले गर्नुभयो। र दोस्रो काम चाहिँ उसले के गरेको छ भने 18 पदमा लेखिएको छ, तिमीले हामीलाई ओह्रालेकी छेउ भनेको चाहिँ यो चाहिँ दुईजना जासुसहरूले त्यो आमालाई भन्दैछ, त्यो आमालाई भन्दैछ कि तिमीले चाहिँ हामीलाई यो झ्यालबाट जसरी जारिएको छ, डोरीबाट जर्नु लगाएको छ, यो चाहिँ उसको एउटा के भन्छ काम, एउटा विश्वासलाई चाहिँ नि कामबाट चाहिँ नि प्रकट गरिराखेका छन्। यो वेश्यालाई थाहा थियो कि अब हाम्रो सहर नाश भइराखेको छ, तर परमेश्वरले चाहिँ यो सहरलाई चाहिँ अब कब्जा गर्दै हुनुहुन्छ, परमेश्वरले अर्कै जाति लिएर यहाँ राख्दै हुनुहुन्छ। तर उसको विश्वास के थियो भने त्यो परमेश्वरले चाहिँ मलाई पनि बचाउनु हुनेछ। उसको विश्वास के थियो भने यो जासुसीहरूले मानेको परमेश्वर चाहिँ शक्तिशाली छ, अनि यो परमेश्वरको दासहरूलाई चाहिँ दया देखाउनु उसको लागि सही कदम थियो। यो जासुसीहरूलाई चाहिँ त्यो 18 पदमा चाहिँ त्यो खिड्कीबाट अथवा झ्यालबाट तल ओह्राली दिएको जुन चाहिँ काम गर्नुभयो नि, यो काम चाहिँ उसको विश्वासलाई प्रकट गरिराखेको काम थिए। यदि चाहेको भएदेखि उसले अर्कै बाटो देखाएर पक्राइदिन सक्नुहुन्थ्यो, तर त्यो काम गर्नु भएन। अनि अर्को तेस्रो काम चाहिँ उसले के गरेको छ भने रातो डोरी झ्यालमा बाँधी, यो चाहिँ गइसकेर त्यो झ्यालबाट जासुसीहरू गइसकेर चाहिँ नि त्यो झ्यालमा चाहिँ नि रातो डोरी बाँधेको, त्यो पनि एउटा काम नै थियो उसको लागि, विश्वासको काम। त्यो चाहिँ किन भनेदेखिलाई चाहिँ नि, किनभने रातो डोरीमा चाहिँ एउटा प्रतिज्ञा जासुसीहरूले राखेको थियो। त्यो चाहिँ के हो भने रातो डोरी देख्यो भने चाहिँ तिमीहरूको परिवारलाई चाहिँ म सुरक्षा दिनेछु। हाम्रो बाइबलमा प्रस्थान 12 अध्यायमा हेर्दाखेरि चाहिँ नि इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउँदै गर्दाखेरि चाहिँ नि परमेश्वरले गर्नुभएको त्यहाँनिर एउटा ठुलो काम छ। त्यो चाहिँ के थियो भने कि इजरायलीहरूको घर घरमा चाहिँ चौकसहरूमा, दैलोको जुन चाहिँ चौखटहरूमा चाहिँ नि त्यो बलिको रगत दलिराख्नु पर्थ्यो, ताकि दसौँ विपत्ति आउँदै गर्दाखेरि चाहिँ रातो रगत लागेको जसको घर भेटाइन्दथ्यो त्यो परिवारलाई सुरक्षित राख्दथे। सुरक्षित हुनु मतलब परमेश्वरको योजना त्यस्तो थियो। यसै कारणले इजरायलीहरूले जति पनि यो जुन चाहिँ प्रस्थान 12 पढ्दाखेरि चाहिँ नि उनीहरूको घरमा जसको घरमा चाहिँ नि रातो रगत लगाएर चाहिँ नि छाप लगाएर राखेको थियो, अनि त्यो अन्तिम विपत्ति आउँदै गर्दाखेरि चाहिँ नि त्यो अन्तिम विपत्ति चाहिँ यस्तो डरलाग्दो थियो परमेश्वरको कि एउटा परिवारबाट नै सबै जेठा जेठा छोराहरू चाहिँ नि, मतलब फर्स्ट बोर्न जति चाहिँ सबै मर्नु मारिने अवस्थामा थियो। अनि त्यो चाहिँ पशु पक्षीदेखि लिएर राजाको दरबारसम्म, कमारादेखि लिएर मालिकसम्म त्यो जम्मै त्यो एउटा के भन्छ त्यो अन्धकार चाहिँ नि त्यहाँनिर आइराखेको थियो। हामी यहाँनिर के देख्छौँ भने त्यति बेला चाहिँ नि त्यो रगत लागिएको जसको घर छ, छाप लागेको त्यो घरहरूलाई चाहिँ सुरक्षित दिएको हाम्रो बाइबलले भन्छ। अनि यहाँनिर राहाबको घरमा पनि सायद मलाई यस्तो लाग्छ, अब त्यो बलि चढाउने समय थिएन यति बेला, बलि गरेर रगत बगाउने टाइम सायद टाइम पनि थिएन, किनभने त्यो टाइम आतुरी छ, त्यो टाइम हतार छ। सायद परमेश्वरले आफ्नो दासहरूबाट, त्यो जासुसीहरूबाट परमेश्वरले यो अगुवाई गर्नुभयो कि त्यो रातो रगत नभए त भए पनि तर रातो डोरी एज अ साइनको रूपमा, चिन्हको रूपमा चाहिँ तिमीहरूले त्यो चाहिँ त्यहाँ जुधाइराख्नु, ताकि चाहिँ तिम्रो घर चाहिँ सुरक्षित रहनेछ। अनि म विश्वास गर्छु आज हामी तपाईँ र म, हामी जतिजना पनि येशू ख्रीष्टलाई विश्वास गरेर हामी आएको छ, हाम्रो घरहरू चाहिँ सुरक्षित भएको छ, किनभने ख्रीष्टको रगतको कारणले। र यो चाहिँ हामी त्यस प्रकारले हामी बुझ्न सक्दछौँ। त हामी पहिलो विषयमा हामी के हेर्दैथ्यौँ भनेदेखिलाई चाहिँ नि राहाब वेश्याले उसको हृदयभित्रको विश्वास चाहिँ कामबाट प्रकट गर्दै थिए, उसको प्र्याक्टिकल जुन चाहिँ बाहिर गरिने कामबाट चाहिँ प्रकट गर्दै थिए। र यो शब्दले चाहिँ आज हामी, मलाई र हामीलाई पनि कति ठुलो, कति ठुलो लेसन दिन्छ। तपाईँ र मेरो विश्वास चाहिँ नि त्यो कतिको छ भनेर चाहिँ नि त्यसलाई प्रकट गराउनका लागि चाहिँ तपाईँ र मैले गर्दै गरेको कामद्वाराबाट चाहिँ त्यो प्रकट हुने रहेछ। तपाईँ र मैले गर्दै गरेको विश्वास चाहिँ नि त्यो चाहिँ कामबाट चाहिँ प्रमाणित गर्नुपर्ने रहेछ। जस्तो हामी आजको यो कन्टेक्समा हामी हेर्दैछौँ, राहाबले चाहिँ नि आफ्नो विश्वासलाई चाहिँ नि कामद्वारा प्रकट गरेर देखाउनु भयो। अनि अर्को कुरा त हामी अब्राहमको जुन चाहिँ उसमा पनि हेर्छौँ, अब्राहमलाई परमेश्वरले भन्नुहुन्छ कि तिम्रो छोरा चाहिँ, तिम्रो एउटै छोरा चाहिँ मेरो लागि चाहिँ तिमी के गर, बलिदान गर, बलि चढाऊ। अनि अब्राहमले परमेश्वरलाई विश्वास गर्नुहुन्थ्यो। अनि यो विश्वास चाहिँ वास्तवमा अरू मानिसले देख्दैनथे, तर अब त्यो विश्वासलाई प्रकट गर्नका लागि चाहिँ, प्रुफ गर्नका लागि चाहिँ, के भन्छ, अब्राहम चाहिँ नि एउटा के भन्छ, आफ्नो पुत्रलाई चाहिँ नि त्यो मोरियाको जुन चाहिँ त्यो डाँडामा, त्यो माउन्ट मोरियामा गएर चाहिँ नि आफ्नो पुत्रलाई त्यहाँ बलिदान चढाउने सम्म त्यहाँनिर पुगेको हाम्रो बाइबलले भन्छ। त्यसको मतलब चाहिँ हामी के देख्छौँ भने विश्वासलाई प्रकट गर्नका लागि चाहिँ नि परमेश्वरको आज्ञा र आदेशलाई कतिको पालन गर्नुहुन्छ, कतिको त्यसलाई चाहिँ व्यावहारिक रूपमा ल्याउनु हुँदो रहेछ, त्यसमाथि आधार, मतलब त्यसमाथि चाहिँ नाप्न सक्ने रहेछ भन्ने कुरा हामी बुझ्छौँ। राहाब वेश्याले परमेश्वरलाई विश्वास गर्नुहुन्थ्यो, अनि तर त्यो विश्वासलाई प्रकट गर्नका लागि चाहिँ उसले जासुसीहरूलाई दया देखाए, जासुसीहरूलाई झ्यालबाट तल ओह्राले, जासुसीहरू गइसकेको बादमा रातो डोरी झ्यालमा झुन्डाए। यो चाहिँ उसको लागि काम थियो। अनि त्यो काम चाहिँ नि एउटा विश्वासको प्रकटीकरण हो, विश्वासको प्रकटीकरण भनौँ न है। र यस कारणले गर्दाखेरि अब्राहमले पनि आफ्नो विश्वासलाई प्रकट गर्नका लागि चाहिँ नि पुत्रलाई बलिदान दिनुभयो, मतलब कामद्वारा प्रकट गर्नुपर्ने रहेछ भन्ने कुरा नि। अनि हामी क्रिस्चियन, हामी प्रभुको छोराछोरीहरू, आजको दिन हामी कतिको विश्वासी छौँ भनेर चाहिँ नि तपाईँ र मैले गर्दै गरेको कामबाट प्रकट हुने रहेछ। तपाईँ र मैले काम गर्दै गरेको अब सबै क्षेत्रमा भनौँ न, जस्तो म सेवकाई गर्ने अनि जम्मै किसिमको काम जहाँ पनि हामी काम गरिरहेका हुन्छौँ, त्यो कामबाट चाहिँ हाम्रो विश्वास चाहिँ त्यो कामबाट नाप्ने रहेछ भन्ने कुरा हामी बुझ्छौँ। हामी कतिको विश्वासी छौँ भनेर चाहिँ हाम्रो कामबाट चिनिने रहेछ। तर हामी विश्वासी त हौँ, तर काम चाहिँ बेठिक भयो भनेदेखिलाई चाहिँ नि त्यहाँबाट नै हामीलाई तौलिन सक्ने रहेछ कि हाम्रो काम चाहिँ ठिक छैन भनेदेखिलाई हाम्रो विश्वास पनि प्रभुसँग ठिक छैन भन्ने कुरा हामी बुझ्न सक्दछौँ। त यस कारणले यो जुन चाहिँ आमाको जीवनबाट हामी हेर्दै गर्दाखेरि चाहिँ नि उसले आफ्नो विश्वासलाई चाहिँ कामबाट प्रकट गर्नुभयो। अनि त्यो काम चाहिँ नि आज त्यही कामले नै विश्वास, काम, त्यसपछि चाहिँ धर्मी ठहरियो। हाम्रो बाइबलमा यसरी भन्नुहुन्छ। म बाइबल यहाँनिर पढ्दैछु है, याकुब 2:17, 20 र त्यहाँदेखि उता म पढ्दैछु। यहाँ यसरी लेखेको छ, यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो, अथवा काम बिनाको विश्वास चाहिँ मरेतुल्य हो। हाम्रो नेपालीमा चाहिँ त्यसरी लेखेका छन्, मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुरा प्रमाण चाहन्छौँ। याकुब 2:20 मैले पढेँ, 21 पढ्दैछु। जब हाम्रो पुर्खा अब्राहमले आफ्नो छोरा इसाकलाई वेदीमा अर्पण गरे, तब तिनी कामद्वारा नै धर्मी ठहरिएनन् र? 22मा, तिमी देख्दछौ कि तिनको कामहरू सँगसँगै विश्वास क्रियाशील थियो। कामद्वारा नै विश्वास पूर्ण भएको थियो। पवित्र धर्मशास्त्रको 23मा म पढ्दैछु। पवित्र धर्मशास्त्रको यस्तो भन्ने वचन पुरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरे र उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरको मित्र कहलिए। एकदम बाइबलमा प्रष्टसँग भनेको छ। पहिलो चाहिँ परमेश्वरलाई विश्वास गर्यो, अनि त्यसपछि चाहिँ काम गर्यो। काम चाहिँ आफ्नो पुत्रलाई बलिदान चढाउने त्यो वेदीसम्म पुगे। अनि त्यसपछि चाहिँ हाम्रो बाइबलले चाहिँ के भन्छ भने नि, अब्राहम चाहिँ धार्मिकताको गणनामा आयो। यसै कारणले अब्राहमलाई चाहिँ मित्र भनेर चाहिँ भन्यो भनेर हाम्रो बाइबलमा भन्छ। त्यसको मतलब यो तालमेल, यो जुन ब्यालेन्स छ नि, यो चाहिँ बराबर जानुपर्ने रहेछ। परमेश्वरसँग विश्वास सँगसँगै काम, विश्वास र काम चाहिँ ब्यालेन्समा जानुपर्ने रहेछ। राहब वेश्याले परमेश्वरलाई विश्वास गर्दथे हृदयबाट, तर उसको सँगसँगै उसको कामले पनि प्रमाणित गरे कि परमेश्वरप्रति विश्वास गर्दो रहेछ भनेर। अब्राहमले पनि परमेश्वरलाई विश्वास गर्दथे, तर सँगसँगै त्यो विश्वास सँगसँगै आफ्नो पुत्रलाई बलिदान चढाएर चाहिँ नि त्यो काम जुन चाहिँ छ, बलि जुन चाहिँ छ, त्यसलाई चाहिँ ब्यालेन्स मिलाएको छ। अनि यसै कारणले गर्दाखेरि चाहिँ यहाँ हाम्रो बाइबलले चाहिँ के भन्दछ भने अब्राहम चाहिँ धार्मिक, के भन्छ, धार्मिकतामा चाहिँ अब्राहम चाहिँ गनियो भनेर लेखेका छन्। राइचियसनेस, एउटा राइचियस एउटा पिताको रूपमा, धार्मिक पिताको रूपमा चाहिँ अब्राहम चाहिँ गनियो भनेर त्यहाँ लेखेका रहेछन्। त हामी यो कुरालाई हामी आजको दिन हामी मङ्गन चर्चले हामी यो कुरा बुझ्नुपर्ने हुन्छ कि हाम्रो विश्वास र हाम्रो काम यो चाहिँ दुइटै मिल्नुपर्छ भन्ने कुरा हो। हाम्रो विश्वास एकतिर छ, काम अर्कोतिर छ भने सायद प्रभुको महिमा त्यहाँ हुँदैन। र हामी यो पालि अब यो दोस्रो आइतबार हामीसँग छ, अब आजै यो साल पुरा छ हाम्रो लागि। र यो साल हामी यो कोसिस गरौँ कि हामी प्रभुसँग विश्वास गरिराखेको छ, तर सँगसँगै प्रभुको त्यो विश्वास सँगसँगै कामलाई पनि हामी यसलाई ब्यालेन्स मिलाउँ भनेर हो। हाम्रो कामहरू एकदमै विश्वास योग्य हुन जरुरी छ। हाम्रो चर्चको, हाम्रो क्रिस्चियनहरूको कामहरू चाहिँ एकदमै सही हुन जरुरी छ। म जहिले पनि यो कुरा म स्वीकार गर्छु र भन्छु, किनभने हामी क्रिस्चियनहरू चाहिँ हामी लुकीछिपी काम गर्ने मान्छेहरू होइनन्। हामी क्रिस्चियनहरू चाहिँ छलछाम गर्ने जाति पनि होइनन्। हामी क्रिस्चियनहरू भ्रष्टाचारमा, करप्सनमा पर्ने जातिहरू पनि होइन। हामी क्रिस्चियनहरू एउटा के भन्छ भने लुकेर अन्धकारमा काम गर्ने मान्छेहरू होइन, पाप काम गर्ने मान्छे होइन। तर ख्रीष्टको रगतले तपाईँ र मलाई चाहिँ किनेको कारणले हामीहरू चाहिँ एउटा के भन्छ धार्मिक काम गर्ने मान्छेहरू हुन्। हामी विश्वासीहरू भएको कारणले गर्दाखेरि हाम्रो हर एक जीवन जिवाइमा, हरेक हाम्रो बोलीचालीमा, हाम्रो हरेक कार्यशालाहरूमा, हाम्रो काम गर्ने ड्युटीको क्षेत्रहरूमा हामी जति सक्दो हामी फेथफुल काम गर्छौँ। हाम्रो माथि अफसर्सहरू छन्, हाम्रो माथि हाम्रो बसहरू छन्, उनीहरूको अगाडि हामी फेथफुली हामी उनीहरूको अगाडि सेवा गर्छौँ। दिएको जिम्मेवारीमा हामी निष्ठावान हुन्छौँ। दिएको पाएको जिम्मेवारीमा हामीहरू त्यसमा हामी एकदमै विश्वासयोग्य भएर हामी काम गर्छौँ। किनभने परमेश्वरले तपाईँ र मलाई त्यो ठाउँमा राख्नुभएको छ। परमेश्वरले त्यो एउटा पवित्र जाति बनाएर राख्नुभएको छ। मान्छेले हामी क्रिस्चियनलाई हेर्दाखेरि विश्वास गर्न सक्ने खालको जीवन हामी जिउनु पर्यो। मान्छेले हामीलाई हेर्दा, हामीलाई देख्दा भरोसा गर्ने लायकको जीवन तपाईँ र म जिउनु पर्यो। त यसकारण यो पालिको साल हाम्रो अगाडि परमेश्वरले दिनुभएको छ। एउटा मान्छेले भनेको छ, यो वर्षको सुरुमा चाहिँ एउटा खाली खाली पेपरहरू के मतलब खाली खाताहरू, त्यसमा तपाईँले एउटा इतिहास कोर्न सक्नुहुन्छ। यो साल 2026मा तपाईँले कस्तो खालको इतिहास कोर्दै हुनुहुन्छ? यो खाली पन्ना छ। अब अहिले आज 11 तारिक मात्रै हुँदैछ भर्खर, अब 12 तारिकदेखि लिएर अब डिसेम्बर 31 तारिकसम्म चाहिँ खाली छ। अब तपाईँले के गर्नुहुन्छ? तपाईँले एउटा हिस्ट्री कोर्दै हुनुहुन्छ। तपाईँको जीवनले, तपाईँको रहनसहनले, तपाईँको बोलीचालीले, तपाईँको ड्युटी गराइले, तपाईँको सेवा गराइले, यसले एउटा इतिहास कोरेर जानेछ। त यसकारण त्यो मान्छेले के भन्छ भने यो खाली पेपरमा चाहिँ नि असल स्टोरीहरू, असल घटनाहरू लेख्न पाऊँ, असल कुराहरू लेख्न पाऊँ भनेर भन्नुहुन्छ। र सोही अनुसार हाम्रो अगाडि राखेको यो खाली दिनहरू छ, त्यो दिनहरूलाई हामी सही इस्तेमाल गरौँ। त्यो दिनहरूलाई हामी राम्रो प्रकारले प्रयोगमा ल्याउँ। हामी एउटै दिन पनि हामी यसो मतलब त्यसै त्यो बितेर नजाओस् न है। हरेक दिन हाम्रो लागि एउटा अर्थ लिएर आएको दिन होस्। राहब वेश्या, उसको हामी पहिलो विषय हामी यहाँ सुनिहाल्यौँ कि उसले विश्वासलाई चाहिँ कामबाट प्रकट गर्नुभयो। र योबाट हामीलाई पनि यो शिक्षा दिन्छ कि हामी पनि हाम्रो विश्वास चाहिँ हामी कामबाट प्रकट गर्नुपर्ने हुन्छ। र दोस्रोमा चाहिँ उसको टुटेको विगतलाई जेसुकै होस्, मानिसले जेसुकै उसलाई भने तापनि, तर नि परमेश्वरले चाहिँ नि त्यो जुन चाहिँ उसको जब विश्वास जाग्यो नि, विश्वासलाई चाहिँ नि जब त्यो काममा जब प्रकट गर्यो नि, तब त्यो विगतको कुराहरूलाई चाहिँ नि परमेश्वरले एउटा सुन्दर उसको कथामा, मतलब सुन्दर एउटा जीवनमा परमेश्वरले परिवर्तन गरेर ल्याउनु भयो। त्यसको मतलब चाहिँ मैले के बताउन चाहिराखेको भनेदेखिलाई चाहिँ नि, हामीसँगको जुन विश्वास प्रभुप्रतिको छ, त्यो विश्वास र हामीसँग जिउने काम तरिकाहरू, त्यो काम चाहिँ नि ब्यालेन्समा मिल्दै जाँदाखेरि चाहिँ नि त्यो हिजोको सबै कुराहरू चाहिँ नि परमेश्वरले बिर्सिनु हुने रहेछ। परमेश्वरले त्यो हिजोको जुन चाहिँ हाम्रो जीवनमा भएको त्यो टुटेको कुराहरू, हिजोको त्यो नराम्रो कुराहरू चाहिँ नि परमेश्वरले बिर्सिनु हुने रहेछ। अनि परमेश्वरले चाहिँ नि एउटा नयाँ एउटा कहानी, नयाँ एउटा स्टोरी चाहिँ नि परमेश्वरले अब सुरु गर्नुहुने रहेछ। मलाई यस्तो लाग्छ, यो राहाब वेश्या चाहिँ नि जुन दिन उसले सुरक्षा पाए, त्यो दिनदेखि उसको कहानी चाहिँ, उसको स्टोरी चाहिँ नि एकदमै राम्रो उसले स्टोरी लेख्दै आएको छ। हामी अहिले बादमा हामी त्यो कुरालाई पनि हामी हेर्दै जानेछौँ। टुटेको, भत्किएको सबै कुराहरूलाई चाहिँ नि परमेश्वरले फेरि रिबिल्ड गर्नु सक्नुहुन्छ। परमेश्वरले फेरि पनि रेस्टोर गर्नु सक्नुहुन्छ, रिस्टोर गर्नु सक्नुहुन्छ। त्यो गुमाएको इज्जतलाई, गुमाएको जुन चाहिँ उसकोमा त्यो मर्यादा थियो, त्यो जम्मै कुरा चाहिँ नि परमेश्वरले फेरि रिस्टोर गर्नुभयो, रेस्टोर गर्नुभयो। परमेश्वरले उसको भत्किएको मनहरूलाई चाहिँ नि फेरि रिबिल्ड गर्नुभयो। हामी यहाँ सुन्दर कुरा हामी के देख्छौँ भनेदेखिलाई चाहिँ नि, दोस्रो पोइन्ट चाहिँ के हो भने नि, तपाईँ र मैले विश्वास गरेको परमेश्वरले चाहिँ नि हिजोको त्यो तितो कुरालाई चाहिँ नि परमेश्वरले मिठोमा परिवर्तन गर्न सक्नुहुन्छ। राहाबको जीवनको त्यो तितो कुरालाई चाहिँ नि परमेश्वरले मिठोमा परिवर्तन गरेर ल्याउनु भयो। र यहाँनिर हामी के देख्छौँ भने भत्किएको कुराहरू, विगतका टुटेको कुराहरू, त्यो नमिल्दो कुराहरू चाहिँ नि जब हाम्रो विश्वास र काममा हामी जब ब्यालेन्स मिलाउँदै अगाडि बढ्दै जाँदाखेरि चाहिँ नि त्यो हिजोको सबै कुरा चाहिँ मेटिने रहेछ। बाइबलको साह्रो सुन्दर कुरा यहाँ लेखिएको छ। म यति बेला यहोशू 6 अध्यायको 22 पद पढ्दैछु, 22, 23 र 25 पढ्दैछु। Joshua chapter 6 verse 22, 23, 25। यहाँ यसरी लेखेका छन्, अनि यहोशूले त्यस देशको जासुस गर्न जाने ती दुईजनालाई भने, त्यस वेश्याको घरमा जाऊ र तिमीहरूले त्यससित शपथ खाए अनुसार त्यस स्त्री र त्यससँग भएको सबैलाई त्यहाँबाट निकाल। 23मा लेखेको छ, 6को 23 यहोशूमा। तब ती जासुस गर्न जाने युवकहरू गए, राहाबलाई र त्यसका बुबा आमा, दाजुभाइ र त्यससँग भएको सबैजना, त्यसका सबै नातेदारहरूलाई बाहिर ल्याए र तिनीहरूले उनीहरूलाई इजरायलको छाउनीदेखि बाहिर राखे। 25मा लेखेको छ, तर राहाब वेश्या, त्यसको बुबाका परिवार र त्यससँग भएको सबैजनालाई यहोशूले बचाइदिए, किनभने यहोशूले यरीहोमा जासुसी गर्न पठाएको दूतलाई त्यसले लुकाएकी थिइन् अनि आजसम्म इजरायलीहरूको बीचमा नै रहेकी छे। हाम्रो बाइबलमा साह्रै सुन्दर कुरा के बताएको छ भनेदेखिलाई चाहिँ नि, त्यो राहाब वेश्याले गरेको विश्वासको कारणले अनि त्यो विश्वासलाई काममा प्रकट गरेको कारणले उसको परिवार चाहिँ यति बेला सुरक्षा भेटाएको छ, सुरक्षित भेटाएको छ। हाम्रो बाइबलमा भन्दछ, ऊ मात्रै बाँचेनन्, राहाब वेश्या मात्रै बाँचेनन्, तर हाम्रो बाइबलले के भन्छ भने यहाँ धेरै लेखेका छन्, त्यसका बुबा आमा, त्यसका दाजुभाइ र त्यससँग भएको सबैजना भनेको छ नि। मतलब कति ठुलो सङ्ख्यामा छ नि एकजनाको विश्वासले, राहाब वेश्याको विश्वासले र उसको कामले गर्दाखेरि चाहिँ नि उसको जम्मै परिवार चाहिँ नि यहाँ सुरक्षित पाएको हामी बाइबलमा बताउँदछ। मैले यहाँ के बताउन चाहिरहेको भनेदेखिलाई चाहिँ नि, त्यो हिजोको राहाबको तितोपनाहरू यति बेला हटेको छ। 2 अध्यायमा आउँदाखेरि यो घटना घटेको छ भने 6 अध्यायमा आउँदाखेरि चाहिँ उनीहरू पूर्ण रूपमा सुरक्षित भएको हाम्रो बाइबलले बताउँदछ। र उनीहरू इजरायलीहरू सँगसँगै त्यहाँदेखि चाहिँ नि यो राहाब चाहिँ नि इजरायलाइट्सहरूसँग नै उनीहरू चाहिँ अब रहनसहनमा अगाडि बढ्दै गए। अनि हाम्रो बाइबलले के भन्छ भने उनीहरू चाहिँ नि पछिबाट गएर चाहिँ नि यो राहाबकै कारणले चाहिँ नि एउटा के भन्छ, येशूको जन्मिएको जुन चाहिँ लाइनेज छ नि, जेनोलोजी, हामी त्योमा चाहिँ नि यो राहाब वेश्याको नाम पनि आएको छ हाम्रो बाइबलमा हामी बताउँदछ। यी तपाईँले मत्ती 1 अध्यायको 5 पदमा पढ्नुभयो भने यो एकदम प्रष्टसँग त्यहाँ लेखिएको छ। म यहाँ पढ्दैछु मत्ती 1को 5मा, सालमोन बोआजका पिता थिए, तिनकी आमा राहाब थिइन्। हामी यहाँ आउँदैछ है, तिनकी आमा राहाब थिइन्, बोआज ओबेदका पिता थिए र तिनकी आमा रुथ थिइन्, ओबेद यिशैका पिता थिए। हामी यहाँ यिशै दाउदको, त्यहाँदेखि के भन्छ, येशूको जन्म यहाँ भएको छ। त्यसको मतलब चाहिँ नि, यो राहाब चाहिँ को थियो रहेछ भनेदेखिलाई चाहिँ नि दाउद राजाको चाहिँ नि बोजूको पनि अझै अगाडिको बोजू थियो रहेछ भन्ने कुरा बुझ्छौँ। अनि येशू चाहिँ नि दाउद राजाको वंशबाट जन्मेर आएको कुरा हामी बाइबलमा बताउँदछ। साह्रै कुरा सुन्दर कुरा चाहिँ के हो भने नि, त्यो तितो स्टोरी जो उसको थियो, विगतको त्यो तितोपना थियो, त्यो जम्मै कुराहरू चाहिँ नि विश्वास र कामको कारणले चाहिँ नि परमेश्वरले मेटाइदिनु भयो। त्यहाँदेखि परमेश्वरले त्यो जम्मै कुराहरू परमेश्वरले मेटाइदिएपछि चाहिँ नि यो जो चाहिँ राहाब चाहिँ नि एउटा यस्तो खालको लाइनेजभित्र आए कि येशू ख्रीष्टको वंशको पूर्वजको रूपमा यो राहाब आए। अनि मत्तीको सुसमाचार नयाँ करारमा आएर पनि उसको नाम त्यहाँ उजागर गरेको छ। र यो चाहिँ सबैभन्दा सुन्दर कुरा यहाँनिर बताएको छ। हिब्रू 11 अध्याय त्यसको हामी 31 पद पनि यहाँ हामी पढ्छौँ। यहाँ यसरी लेखेको छ, 11:31 हिब्रूमा 31 भर्समा हामी यहाँ लेखेको छ, जासुसहरूलाई राम्रो स्वागत गरेकी हुनाले आज्ञाकारीहरूको साथमा राहाब वेश्या नाश भएनन्। विश्वासको जुन चाहिँ एउटा व्यक्तिहरूको समूहमा चाहिँ नि यो राहाबको नाम पनि यहाँनिर आए। हाम्रो बाइबलले के भन्छ भने, जासुसहरूलाई welcome गरेको कारणले, स्वागत गरेको कारणले गर्दाखेरि चाहिँ अनाज्ञाकारीहरूको साथमा राहाब वेश्या नाश भएनन् भनेको छ। जासुसहरूलाई किन स्वागत गर्यो भनेदेखिलाई चाहिँ नि, किनभने जासुसहरूले मानेको परमेश्वरलाई उसले हृदयबाट विश्वास गर्थे। अनि त्यो विश्वासलाई प्रकट गर्नका लागि त्यो जासुसहरूलाई स्वागत गरेको हाम्रो बाइबलले यसरी बताउँदछ। हाम्रो विगत जेसुकै होस्, हाम्रो पास्ट जेसुकै होस्, तर परमेश्वरमा जब विश्वास र काममा जब तपाईँ र म अगाडि बढ्दै जाँदाखेरि चाहिँ नि त्यो विगतलाई परमेश्वरले बिर्सिनुहुन्छ, विगतलाई परमेश्वरले मेटाउनुहुन्छ। अनि हामीलाई एउटा नयाँ बाटोमा, नयाँ इतिहासमा, नयाँ एउटा हिस्ट्री त्यहाँनिर लेख्दै जाने रहेछौँ हामी। यो कुरा हामी बुझ्न सक्दछौँ। यसको बारेमा थुप्रो रेफरेन्सेस छ, म एउटा दुईवटा दिन चाहन्छु हजुरहरूलाई। प्रेरित 9 अध्यायमा हामी पढ्दाखेरि चाहिँ नि एक्ट्स च्याप्टर 9 भर्स 15 मा हामी पढ्छौँ। यहाँ यसो लेखेको छ, तर प्रभुले तिनलाई भन्नुभयो, जाऊ, किनकि अन्य जातिहरू, राजाहरू र इजरायलको सन्तानको सामुने मेरो नाउँ प्रचार गर्न तिनी छानिएको मेरो एक पात्र हुन्। यहाँनिर के लेखेका छन् भनेदेखिलाई चाहिँ नि, मेरो छानिएको एक पात्र हुन्। यो चाहिँ कसलाई भनेको भनेदेखिलाई चाहिँ नि वास्तवमा परमेश्वरले शाऊललाई भन्दै गरेको थिए। शाऊल जसको अर्थ पावल पनि हामी भन्छौँ, पावललाई भन्दै गरेको हो। र यो चाहिँ नि पावल चाहिँ नि हामी के देख्छौँ भनेदेखिलाई चाहिँ नि उसको जीवन चाहिँ नि विगतको त्यो पास्ट लाइफ चाहिँ नि उसको राम्रो थिएन। मैले अस्ति पनि भनेँ नि है, पावलको विगत चाहिँ तितो थियो, राम्रो थिएन। मान्छेलाई कुट्ने, मान्छेलाई पिट्ने, क्रिस्चियनहरूलाई जेलमा ल्याउने, ऊ एउटा अनुमति प्राप्त भएको, अथोराइज भएको मान्छे, ऊ एउटा ज्ञानी र शिक्षित भए तापनि तर विश्वासीहरूलाई, क्रिस्चियनहरूलाई पक्रेर ल्याएर जेलमा थुन्ने, यो काम गर्ने मान्छे थियो पावलको चाहिँ नि। तर बादमा चाहिँ हामी के देख्छौँ भने जब परमेश्वरले पावललाई चुन्नुभयो, अनि चुनेपछि चाहिँ नि यति बेला चाहिँ नि पावलको बारेमा चाहिँ यो यहाँनिर के लेखेको छ भने एक छानिएको मेरो पात्र हुन् भनेर यहाँ भन्नुभयो। त्यसको मतलब हिजो काम नलाग्ने थियो। प्रेरित तपाईँले 7-8 तिर पढ्दाखेरि चाहिँ नि हिजो काम नलाग्ने थिए, तर प्रेरित 9 अध्यायमा आएर जब त्यो डमास्कसको बाटोमा प्रभुसँग भेटघाट भए, येशूसँगको एउटा भेटघाट भएपछि चाहिँ उसको जीवन अर्कै भए। अनि परमेश्वरको वचनले के भन्नुहुन्छ भने उनी चाहिँ अथवा पावल चाहिँ मेरो छानेको एक पात्र हुन् भनेर यहाँ प्रेरित 9 को 15 पदमा यो कुरा लेखेका छन्। र हामी यहाँ के देख्छौँ भने जस्तो राहाब वेश्या विगत राम्रो थिएन, तर परमेश्वरलाई भेटेपछि चाहिँ ऊ राम्रो मान्छे भएर उसको इतिहास सुरु भएर गए। पावलको पनि सेम त्यसरी भएको छ कि राम्रो थिएन अगाडिको जीवन, तर प्रभुसँगको जब त्यो भेटघाट भएपछि चाहिँ, पवित्र आत्मासँगको भेटघाट भएपछि चाहिँ त्यति बेला चाहिँ नि पावल चाहिँ राम्रो मान्छे भएर गए। अनि भन्छ परमेश्वरले कि यो चाहिँ मेरो छानिएको एउटा पात्र हुन्, जसलाई चाहिँ नि राजाहरूको लागि, अन्य जातिहरूको लागि, इजरायलको सन्तानहरूको लागि चाहिँ नि प्रचार गर्नका लागि चाहिँ म उसलाई चाहिँ छानिएको छु, मेरो पात्र हो भनेर चाहिँ परमेश्वरले भन्नुहुन्छ। त्यसको मतलब जब हामी परमेश्वरमा विश्वास गर्छौँ, काममा जब हामी त्यसलाई उतार्छौँ भने विगतको कुरा चाहिँ त्यहाँ हिसाब हुँदैन रहेछ, पास्टको कुराहरू हिसाब हुँदैन रहेछ। जस्तो म आफ्नै जीवनलाई पनि हेर्छु, मेरो पास्ट लाइफ चाहिँ सही थिएन, म एकदम नढाँटिकन भन्छु, मेरो विगतको दिनहरू, मेरो प्रभुमा आउनुभन्दा अगाडिका जीवनहरू राम्रो र सही थिएन, तर प्रभुमा आएपछि चाहिँ नि परमेश्वरले मेरो त्यो विगतको त्यो पापमय स्वभावलाई चाहिँ नि, विगतको त्यो पापमय कुराहरूलाई चाहिँ नि परमेश्वरले त्यो जम्मै कुराहरू मेरो बिर्सिदिनु भयो। अनि जब परमेश्वरमा मैले जब एउटा विश्वास गर्ने प्रभुले मलाई चुन्नुभयो, अनि त्यो विश्वास सँगसँगै मैले काम पनि गर्न थालेँ। अनि त्यो काम र विश्वास चाहिँ नि जब यसरी ब्यालेन्समा यसलाई एउटा के भन्छ मिलेर जाँदाखेरि चाहिँ नि परमेश्वरले त्यो विगतको सबै कुरालाई बिर्सेर असल एउटा के भन्छ हिस्ट्री लेख्ने परमेश्वरले हामीलाई त्यो मौका दिनुहुँदो रहेछ। अनि पाउलको जीवन पनि त्यस्तै थिए, विगत राम्रो थिएन, तर बादमा प्रभुलाई पाइसकेको बादमा चाहिँ नि पाउल पनि राम्रो भएर आए। हाम्रो बाइबलमा के लेख्छ भने पाउलले विश्वास मात्र गरेनन्, तर त्यो विश्वासलाई चाहिँ नि पाउलले काममा उतारे है। हाम्रो बाइबलमा तपाईँले बुझिहाल्नुहुन्छ कि पाउलले त्यो दमस्कसको बाटोमा जिजस क्राइस्टमा केवल एउटा विश्वास मात्र गरेका थिएनन्, तर त्यसको लगत्तै जब त्यो पाउलको आँखा जब खोल्यो नि, लगत्तै त्यहाँदेखि चाहिँ नि पाउलले प्रचार गर्न थाल्नुभयो, प्रचार गर्न थाल्नुभयो। त्यसको मतलब चाहिँ विश्वास येशूलाई गर्नुभयो, सँगसँगै काममा प्रकट गर्नुभयो। र तपाईँ र मेरो जीवनमा पनि यो दुईवटा कुरा चाहिँ एकदमै जरुरी हुँदछ। हाम्रो विश्वास हामी प्रभुसँग गर्छौँ अनि हामी कामद्वाराबाट चाहिँ हामी त्यो विश्वासलाई हामी प्रकट गराउँछौँ। र यसरी लेखेका छन्, विगतका कुराहरूलाई चाहिँ परमेश्वरले बिर्सिनु हुँदो रहेछ भन्ने कुरा हामी यहाँ बुझ्न सक्दछौँ। र अर्को एउटा उदाहरण दिएर म सक्ने लागेको छु। उत्पत्ति 21 अध्यायको 14 पदमा, 14, 15, 16, हामी यहाँ पनि एउटा सुन्दर कुरा हामी पाउँछौँ। एउटा तितो जीवन जिएको एकजना अर्को आमा छ यहाँनिर। उसको तितो अनुभव उसको धेरै थिए, तर बादमा चाहिँ प्रभुले उसलाई आशीर्वाद दिनुभयो। यहाँ म यसरी पढ्दैछु, उत्पत्ति 21 अध्याय, जेनेसिस च्याप्टर 21, 14, 15, 16। हामी तलसम्म पढ्यो भने त्यहाँ लेखेका छन्, तर म जम्मै नहेरेर चाहिँ म यति बेला 16 पदलाई म पढ्दैछु। यहाँ यसरी लेखेका छन्, आफै चाहिँ उतापट्टि एक कारले पार गर्ने दूरीमा बसी, किनकि मैले यो बालक मरेको हेर्न नपरोस् भनी त्यसले मनमा सोचे। अनि हगार त्यहाँ बसेर डाँको छोरी छोरी रुन लागे। यहाँनिर हामी के देख्छौँ भने नि, यो हगारको कुरा लेखेका छन्, जसलाई हामी हजिरा भनेर पनि भन्छौँ। र यो हगार चाहिँ कस्तो खालको थियो भने अब्राहमको एउटा अर्को पत्नी थिए। अनि यो चाहिँ जब एउटा समय यस्तो खालको आयो कि अब्राहमले यो पत्नीलाई आफ्नो जीवनबाट निकालिएको छ, अनि उसको छोरा इस्माइललाई पनि त्यहाँनिर भगाइदिएका छन्। म यहाँ के भन्छ 14 पदलाई पढ्दैछु। यहाँ यसो लेखेको छ, 21को 14 उत्पत्तिमा, अब्राहमले बिहानै उठेर रोटी र पानीको एउटा मसक हगारको काखमा राखिदिए र बालक पनि त्यसकै साथमा लगाएर विदा गरिदिए। अनि हगार बेर्शेबाको उजाड स्थान हुँदो डुल्न लागे। यति बेला अब्राहमले आफ्नो स्वास्नी हगार र उसको छोरालाई चाहिँ नि घरबाट किक आउट गरे भनौँ न है, हाम्रो भाषाले अहिलेको शब्दले भने घरबाट निकालिदिए। अनि यहाँनिर के भन्छ भने रोटी र पानी हगारको काखमा राखिदिएर चाहिँ त्यो छोरा इस्माइललाई पनि साथमा दिएर चाहिँ अब्राहमले आफ्नो स्वास्नी त्यो हगार जो चाहिँ एउटा प्रतिज्ञाको थिएन र त्यो स्वास्नी र त्यो नानीलाई चाहिँ नि खेदाइदिए घरबाट, मतलब भगाइदिए। हाम्रो बाइबलमा यहाँनिर के भन्छ भने त्यहाँबाट चाहिँ पठाइदिए भनेको छ नि, बिदा गरिदिए अरे। अब चाहिँ फेरि फर्केर आउनु पाउनुहुन्न, अब जाऊ, तिमी मऱ्यो भने पनि बाँच्यो भने पनि, हाम्रो शब्दले भन्यो भने मऱ्यो भने पनि बाँच्यो भने पनि तिमी र तिम्रो छोरा जता पाए त्यतै जाऊ। पानी र दागमा त्यो जुन चाहिँ पानी रोटी पठाइदिएको छ, अब त्यो जतिन्जेलसम्म पुग्छ जाऊ। अनि यहाँनिर हाम्रो के भएको छ भने नि, यो हगार चाहिँ नि यति बेला एउटा यस्तो खालको ठाउँमा पुग्यो जहाँनिर चाहिँ नि बेर्शेबाको उजाड स्थान, उजाड स्थान भनेको चाहिँ अब हुनसक्छ यो मरुभूमि, जहाँनिर पानी थिएन, जहाँनिर अन्नबाली थिएन, जहाँनिर अरू मानिसहरूको बसोबास छैन, त्यस्तो एउटा बन्जार ठाउँमा यो आमा र छोरा हगार र उसको छोरा इस्माइललाई त्यहाँनिर पठाइदिए। अनि हाम्रो बाइबलले के भन्छ भने सायद हुनसक्छ रोटी उन्जेल पानी उन्जेल त सायद एक दुई दिन उनीहरू खायो होला, बाँच्यो होला उनीहरूको लाइफ। तर 16 पदमा पढ्दाखेरि चाहिँ साह्रै दुःख लाग्दो कुरा लेखेको छ। अब यति बेला हगारले के गरेको छ भने नि, आफ्नो छोरालाई अब मर्नै लागेको छ। अब छोरा मर्दै गरेको एउटा आमाले कसरी हेर्न सक्ने त? अनि हाम्रो बाइबलले के भन्छ भने नि, त्यो हगारले चाहिँ नि छोरा इस्माइललाई चाहिँ नि परनिर लगेर राखेको अरे। यस्तो दूरी अरे कि एउटा काँडा हान्दाखेरि कतिको दूरीमा पुग्छ, त्यतिको डिस्टेन्समा चाहिँ नि छोरालाई पर पुऱ्याइराखेर आफै चाहिँ वरनिर बसेर छोरा मर्छ कि भनेर उताबाट मतलब हेरिराखेको थियो। अनि हाम्रो बाइबलमा सबैभन्दा एउटा मर्मले भन्ने कुरा चाहिँ के लेखेको छ भने हगार चाहिँ नि यति बेला डाँको छोरी छोरी रुन लाग्यो अरे। अब त्यो बन्जर जमिनमा, उजाड स्थानमा, मरुभूमिको त्यो ठाउँमा आफ्नो छोरालाई परनिर अब मर्नका लागि छोडेको छ। अब के सहारा छैन, परबाट एकदमै आमा चाहिँ रोइराखेको अवस्थामा छ। यो चाहिँ हगारको लागि सबैभन्दा तितो एउटा एक्सपिरियन्स थियो। घरको अब मतलब उसको हस्बेन्ड भनौँ न, अब्राहमले किक आउट गरे। यो अवस्थामा चाहिँ ऊ रोइराखेको अवस्थामा चाहिँ नि त्यहाँनिर हाम्रो बाइबलले के बताउँछ भने नि, जब डाँको छोरी छोरी रोइराखेको थिए अनि त्यति बेला चाहिँ नि परमेश्वरको एउटा त्यहाँनिर इन्टरफरेन्स, मतलब के भन्छ, त्यहाँनिर परमेश्वरको एउटा हस्तक्षेप त्यहाँ भएको छ। म यति बेला 17 पदलाई म पढ्दैछु। परमेश्वरले बालकको स्वर सुन्नुभयो अनि परमेश्वरको दूतले स्वर्गबाट हगारलाई हपारेर भने, ए हगार, तँलाई के दुःख पर्यो? यहाँनिर एउटा सुन्दर कुरा लेखेको छ। यो तितोको बिचमा, एउटा एकदम बिटर एक्सपिरियन्स भइराखेको बिचमा चाहिँ नि यति बेला एउटा सुन्दर एउटा अनुभव के गरेको छ भने नि, त्यो नानी इस्माइल जो चाहिँ मर्नका लागि पर राखिएको थियो, त्यो नानीको रुँदै गरेको आवाज चाहिँ नि परमेश्वरले स्वर्गमा सुन्नुभयो अरे। हालेलुया। यहाँनिर हामी के देख्छौँ भनेदेखिलाई चाहिँ नि एउटा बन्जर स्थिति, मर्नै लागेको अवस्था, त्यहाँबाट कुनै आशा थिएन, कुनै पनि आशाको त्यहाँनिर ठाउँ नै थिएन, कसैलाई गुहार लाउने ठाउँ पनि थिएन, कुनै मानिस पनि थिएन, उनीहरूको दुःख पोखाउने ठाउँ नै थिएन। त्यस्तो अवस्थामा छोरा मर्नका लागि आमाले पर छोडिराखेको छ, आमा आफै पनि मर्नका लागि एकतिर छ। अनि त्यति बेला चाहिँ नि त्यो नानीको आवाज चाहिँ नि परमेश्वरले स्वर्गमा सुन्नुभयो भनेर लेखेका छन्। हाम्रो जीवनमा पनि यस्तो तितो कुराहरू होला, सायद हाम्रो जीवनमा नमिल्दो परिस्थितिहरू होला, सायद हामी रोइराखेको अवस्थाहरू होला, सायद हाम्रो हृदयमा हामी पोलिराखेको अवस्था होला, जुन अवस्था हामी कहीँ पनि राख्ने ठाउँ छैन, जुन हाम्रो त्यो विषय कसैलाई सुनाउने ठाउँ छैन, हाम्रो कहीँ कहीँबाट पनि त्यो आशा देख्दैन। तर एउटा सुन्दर कुरा चाहिँ आजको दिन यहाँबाट हामी लिएर जान्छौँ, त्यो चाहिँ के हो भने नि, त्यो जिरो भएको अवस्थामा पनि, शून्य भएको अवस्थामा पनि तपाईँ र मेरो आवाज चाहिँ परमेश्वरले सुन्नुहुन्छ। हालेलुया। मेरो आवाज, तपाईँ र मेरो आवाज चाहिँ परमेश्वरले सुन्नुहुन्छ, जस्तो त्यो नानीको आवाज चाहिँ परमेश्वरले सुन्नुभयो। अनि हाम्रो बाइबलमा के भन्छ, त्यो आवाज सुनेपछि परमेश्वरले त्यत्तिकै छोड्न दिनु भएन, तर एउटा स्वर्गदूत, हाम्रो बाइबलमा भन्छ परमेश्वरको दूत चाहिँ नि स्वर्गबाट आएको यहाँ हाम्रो बाइबलमा लेखिएको छ। त्यो दूत आएर चाहिँ हगारलाई भन्छ, ए हगार, तँलाई चाहिँ के दुःख भएको छ, तँलाई चाहिँ के को पीडा भएको छ? किनभने तिम्रो छोराको आवाज चाहिँ नि परमेश्वरले सुन्नुभएको छ यहाँ भन्नुहुन्छ। र यहाँ सुन्दर कुरा एउटा शब्द लगाइदिएको छ, छोरा मर्नका लागि चिच्याइरहेको छ, आमा उता धुरु धुरु रोइराखेको छ, एउटा सुन्दर आवाज, स्वर्गदूतको आवाज चाहिँ त्यहाँनिर के आएको छ भने नडरा भनेर आवाज भन्नुहुन्छ। म 17 पदमा त्यहाँ लेखेको छ है, नडरा, किनभने बालक भएको ठाउँमा त्यसको स्वर परमेश्वरले सुन्नुभएको छ। र त्यस्तो परिस्थितिमा तितो अनुभव भएर जाँदै गर्दाखेरि पनि कि परमेश्वरले चाहिँ यति बेला नडराऊ भनेर चाहिँ सन्देश दिनुहुन्छ। मलाई यस्तो लाग्थ्यो, त्यो जुन चाहिँ अघि भनेको छ, राहाब पनि अब मर्ने ग्रुपमा हो, ऊ पनि अनाज्ञाकारिताको ग्रुपमा हो, कनानी हो ऊ चाहिँ नि, इजरायलाइट होइन खासमा। तर त्यो ठाउँमा चाहिँ हामी के देख्छौँ भनेदेखिलाई चाहिँ नि, यो राहाबको पनि सायद उसको के विकल्प नै थिएन, तर उसको एउटा विश्वास चाहिँ के थियो भने परमेश्वरले मलाई बचाउनुहुन्छ। अनि त्यो विश्वासमा ऊ आएको छ। अनि यति बेला पनि हामी के देख्छौँ भने नि, यो जुन चाहिँ यो हगारको पनि यहाँ यस्तो तितो अनुभवभित्र चाहिँ नि परमेश्वरले हस्तक्षेप गर्नुभयो। अनि परमेश्वरको वचनले के भन्छ भने 18 पदमा लेखेको छ, नडराउनु, हगारलाई भन्नुहुन्छ, नडराउ, उठ र गएर बालकलाई उठाउनु। यति बेला बालक सायद मर्नै लागेको थियो, बालकलाई उठाउनु। यहाँ हाम्रो बाइबलमा 18 पदमा लेखेको छ, त्यसको हात बलियो गरी पक्रि नै राख। परमेश्वरको दूतले त्यो आवाज गर्नुहुन्छ कि जाऊ, चाँडै गएर चाहिँ तिम्रो छोरा जहाँनिर तिमीले तीरको एक दूरी, मतलब त्यतिको डिस्टेन्समा पर राखेको छ, जाऊ छोरालाई उठाऊ र त्यसलाई चाहिँ एकदम दरिलो गरेर पक्रिराख। सायद मलाई यस्तो लाग्छ, यो इस्माइल चाहिँ यति बेला मर्नै लागेको थिए, यो छोरा मर्नै आँटेका थिए। तर यहाँनिर परमेश्वरले एउटा प्रतिज्ञा गर्नुभयो, उसको हात, 18को अन्तिममा लेखेको छ, उसको हात पक्रिराख, किनभने म त्यसबाट एउटा ठुलो जाति खडा गर्नेछ। परमेश्वरले जसरी इजाकलाई एउटा प्रतिज्ञाको उसमा आशीर्वाद दिएर परमेश्वरले पठाउने प्रतिज्ञा गर्नुभयो भनेदेखिलाई इस्माइललाई पनि परमेश्वरले यसरी भन्नुहुन्छ कि म चाहिँ तिमीबाट चाहिँ नि, तँबाट चाहिँ नि एउटा ठुलो जाति खडा गरेर आशिष दिनेछु, जाति खडा गर्नेछ। अनि हामी सबैलाई थाहा छ यो इस्माइलको जाति आज को हो भनेर नि। सायद मैले यो कुरा भन्नु पर्दैन है। संसारमा इस्माइल परमेश्वरले दिनुभएको, इस्माइलको जो चाहिँ हगारलाई दिनुभएको ब्लेसिङ आज संसारमा फैलेर बसेका छन्। तर दुःखको कुरा, येशूलाई बुझ्न सकेनन् उनीहरूले। संसारको असङ्ख्य नम्बर्समा उनीहरू छन् र हामी यो कुरा हामी बुझ्न सक्दछौँ। तर सुन्दर कुरा चाहिँ के हो भनेदेखिलाई चाहिँ नि आजको कन्टेक्समा भन्नु पर्दाखेरि चाहिँ के हो भने नि, तितो कुरा नै परमेश्वरले त्यस कुरालाई गुलियो बनाउन सक्नुहुन्छ। हगार र उसको छोरालाई परिवार घरबाट निकालेर खेदाइदिए भने पनि तर परमेश्वरले उसको वास्ता गर्नुभयो। राहाब वेश्यावृत्ति गरे तापनि पनि तर उसले परमेश्वरको अगाडि आएर विश्वास काम गरे अनि परमेश्वरले उसलाई धर्मीको लाइनमा परमेश्वरले उसलाई लगाउनु भयो। अब्राहम जो विश्वास गर्थे आफ्नो पुत्रलाई कामद्वारा बलिदान गरेर देखाए अनि ऊ धार्मिकताको एउटा पिता बनेर आए। यस कारणले एउटा तितोलाई परमेश्वरले मिठो बनाउन सक्नुहुने रहेछ भन्ने कुरा हामी देख्छौँ। र आजको दिन हामी यो कुरा हेर्छौँ। अझै रेफरेन्स मेरोमा धेरै छ। एउटा जो चाहिँ हन्नाको जीवनलाई पनि हामी यो प्रकारले हामी हेर्न सक्छौँ। जो बाइबल पहिलो सामुएलको 1 अध्याय 6 पद 7 पद उता पढ्दै जाँदा हन्ना भन्ने पनि एकजना आमा छ जसको जीवनमा पनि विभिन्न यस्ता तितो कुराहरू थिए, निराशा कुराहरू थिए, रोइराखेको अवस्था थिए, उसको दुःख कसैले बुझ्दैन थिए, उसलाई उसको सौत मतलब के भन्छ उनीहरूले चाहिँ नि हेला गर्दथे, गिज्याउँदथे। एउटा आमा जसको पीडा एउटा मतलब पीडा त्यहाँनिर छ, पीडाले भरिएको छ, तर मानिसहरूले उसलाई हँसाउँदथ्यो, गिज्याउँदथ्यो, उसको पीडा कसैले बुझ्दैन थिए। यो हन्ना जसको बालकको लागि उसले रोइराखेका थिए, जन्म होस् भनेर ऊ रोइराखेका थिए, तर बादमा परमेश्वरले उसलाई पनि छोरा सामुएल दिनुभयो। अनि त्यसको बादमा परमेश्वरले त्यो तितो कुरालाई सबै कुरा बिर्सिदिनु भयो। यहाँनिर पनि हामी के हेर्छौँ भने हन्नाले परमेश्वरमा विश्वास गर्नुभयो, तर सँगसँगै आफ्नो पुत्रलाई परमेश्वरमा अर्पण गर्नुभयो। यो चाहिँ काम हो। हन्नाले आफ्नो पुत्र जन्मिनुभन्दा अगाडि नै भनेका थिए कि तपाईँले मलाई सन्तान दिनुभयो भने चाहिँ म तपाईँकै कामको लागि दिनेछु। यो चाहिँ काम, विश्वास अनि काम, र यो दुइटै बराबरसँगले मिलेर हन्नाले पनि लगेर गएको छ। पछिबाट गएर उसको छोरा अगमवक्ता भए, दुईजना राजाहरूको त्यहाँनिर कोरोनेसन के भन्छ अभिषेक त्यहाँनिर उसले गरे, एउटा नाम चलेको अगमवक्ता सामुएलको रूपमा देखा परे। आजको दिन मेरो अन्तमा भन्नुपर्दाखेरि चाहिँ नि हाम्रो विगतको दिन जस्तोसुकै होस्, हामी त्यसलाई सायद हामीले बिर्सेन भने पनि तर हामी परमेश्वरलाई विश्वासको साथमा हामी काममा हामी बराबर तालमेल मिलाउँदै जाँदैछ नि, हामीले बिर्सेन भने पनि तर परमेश्वरले बिर्सिनु हुँदो रहेछ। तर परमेश्वरले हामीलाई एउटा नयाँ इतिहास कोर्न लाउनु हुँदो रहेछ। परमेश्वरले एउटा नयाँ सुरुवात हामीलाई गर्न दिनुहुँदो रहेछ। र त्यो नयाँ सुरुवात चाहिँ आज हाम्रो चर्चमा, हाम्रो मण्डलीमा परमेश्वरले गर्न लाग्नु भएको छ। मेरो वचनलाई म सकिसकेको छु। परमेश्वरले यति बेला हामी सबैलाई आशीर्वाद दिएका हुन्। आउनुहोस्, हामी यति बेला छोटो प्रार्थना हामी फेरि पनि गर्नेछौँ। आउनुहोस्, हामी यति बेला प्रार्थना गर्छौँ। हाम्रो विगत कस्तो छ हामीलाई थाहा छैन, त्यो तपाईँलाई नै थाहा हुनुहुन्छ। हाम्रो विगत यदि तितो थियो भनेदेखिलाई हामी आज यो विश्वास गर्छौँ, हाम्रो विगतलाई परमेश्वरले मिठोमा परिवर्तन गर्न सक्नुहुन्छ। परमेश्वरले हामीलाई एउटा नयाँ गोरेटोमा, नयाँ बाटोमा, नयाँ सुरुवातमा परमेश्वरले हामीलाई लान सक्नुहुन्छ। प्रभु, हामी तपाईँलाई यति बेला धन्यवाद चढाउँछौँ, किनभने तपाईँ परमेश्वरले हामीलाई चुन्नु भएको छ। तपाईँ परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ। हाम्रो विगतहरू राम्रो थिएन, हाम्रो विगतको जीवनहरू हामी बेठिक थियौँ, त परमेश्वर तपाईँले हामीलाई चुन्नुभयो अनि हामी तपाईँमा जिउन दिनुभयो, तपाईँको आदेशहरूमा हामीलाई रहन दिनुभयो, जसको लागि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। परमप्रभु परमेश्वर पिता, हामी आजको दिन राहाबको विषय लिएर हामी सुन्यौँ। साँच्चै नै उसको जीवन ठिक थिएन, तर तपाईँ परमेश्वरलाई उसले विश्वास गरे अनि त्यो विश्वासलाई चाहिँ उसले कामद्वारा प्रकट गरे। आज परमेश्वर बाबु तपाईँले हामीलाई, मङ्गन मण्डलीलाई त्यो राहाबलाई देखाउँदै तपाईँले हामीलाई यो भन्नुहुन्छ कि त्यो विश्वास सँगसँगै त्यो विश्वासलाई चाहिँ कामबाट प्रकट गर है भन्नुहुन्छ। परमप्रभु परमेश्वर बाबु, हामी तपाईँको चरणमा प्रार्थना गर्छौँ, हाम्रो त्यो विश्वास हामी असल कामबाट हामी प्रकट गर्न सकौँ। तपाईँको उपस्थितिमा, मण्डलीको अगाडि, हाम्रो गाउँठाउँमा, हाम्रो कार्यशालाहरूमा तपाईँले दिनुभएको तपाईँप्रतिको विश्वास जुन छ त्यसलाई हामी कामबाट प्रकट गर्न सकौँ। हाम्रो उठाइ बसाइमा, हाम्रो रहनसहनमा, हाम्रो बोलीचालीमा, हाम्रो खुवाइपिइमा परमप्रभु परमेश्वर हामी त्यो विश्वासको आधारमा हामी जिउन सकौँ अनि त्यसलाई प्रकट गर्न सकौँ। परमप्रभु परमेश्वर तपाईँले हामीलाई सहायता गर्नुहोस्। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ हाम्रो चर्चको लागि। तपाईँले हाम्रो चर्चलाई धेरै आशीर्वाद दिनुभएको छ। हाम्रो मण्डलीलाई तपाईँ परमेश्वरले महान रूपमा प्रयोग गर्नुभएको छ। हाम्रो मण्डलीमा तपाईँले धेरै यस्ता व्यक्तित्वहरू दिनुभएको छ जसको कारणले तपाईँको महिमा हुँदछ। प्रभुजी, हामी धन्यवाद चढाउँछौँ ती व्यक्तिहरूको लागि। हामी धन्यवाद चढाउँछौँ ती तपाईँको जनहरूको लागि जसहरूलाई तपाईँ परमेश्वरले विश्वास सँगसँगै काममा त्यो विश्वासलाई प्रकट गराउनमा सहायता गर्नुभएको छ। महिमा, आदर, प्रशंसा हामी तपाईँलाई चढाउँछौँ। आजको दिनको लागि धन्यवाद। कतिजना आउन सकेनन् र उहाँहरूसँग तपाईँ रहनुहोस् र आउने दिनहरूमा चर्चको सङ्गतिमा उनीहरू आउन सकोस्, हामी यही प्रार्थना गर्दछौँ। र हामी जतिजना आए हामी सबैलाई पनि आशीर्वाद दिउन्, नआउनेहरूलाई पनि तपाईँ परमेश्वरले आशीर्वाद दिउन्। अनि तपाईँ प्रभुको महिमा गर्दै हामीलाई दिनुभएको विश्वास र कामलाई बराबर हामी अगाडि बढाउँदै लान सकौँ भनिकन प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस् र प्रार्थना हामी गर्दछौँ। सबै महिमा, सबै आदर, सबै प्रशंसा हामी तपाईँ प्रभुलाई चढाउँछौँ येशूको नाममा, आमेन।